नमस्कार, म विक्रम शिशिर, घर कोहलपुर। विक्रम शिशिर मेरो साहित्यिक नाम हो र वास्तविक नाम राजविक्रम चन्द हो। आज हिजोदेखि प्रज्ञा प्रतिष्ठानले मनाइरहेको हिरक महोत्सवमा मैले पनि आफ्नो 22वटा चित्रकला प्रदर्शनी गरिराखेको छु। प्रज्ञा प्रतिष्ठानको सहयोग र हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको मातातमा यो कार्यक्रम गरिरहेका छौँ हामीले यति बेला। र यस सँगसँगै 2068 सालदेखि मैले यो चित्रकलामा हात हालेको हो र त्योभन्दा अगाडि म साहित्यमा पनि कलम चलाउने गर्थेँ। त्यसै अन्तर्गत मैले 2070मा शीतका फुल गजल सङ्ग्रह यहाँ पनि छ, गजल सङ्ग्रह मैले प्रकाशित गरेको छु। त्यसका साथै फुटकर कविताहरू, लेखहरू, कथाहरू पनि मेरो विभिन्न पत्रपत्रिकामा आइसकेका छन्। त्यसै गरी अब यो चित्रकै प्रदर्शनी भएको हुनाले चित्रकै विषयमा बढी म फोकस गर्छु। र सबभन्दा पहिला मैले दामको पूजा हाइकु सङ्ग्रहमा मैले यो आवरण कला गरेको हुँ। त्यसपछि म आफ्नै शीतका फुल गजल सङ्ग्रहमा पनि मैले दोस्रो आवरण चित्र दिएँ। त्यस लगत्तै अरू आँखा र आँखाहरू सुमित्रा नेउपानेको कथा सङ्ग्रह हो। त्यसपछि छरीका मोतीहरू कविता सङ्ग्रह भूपेन्द्र सुवेदीज्यूको। त्यसै गरी नहिँडेको बाटो गजल सङ्ग्रह, टुक्रिएको मुटु गजल सङ्ग्रह, काँडामाथिका पाइला गजल सङ्ग्रह, त्यो दिन त्यो प्रहर मुक्तक सङ्ग्रह, प्रेम संविधान कविता सङ्ग्रह, घाम अस्ताउनु अघि गजल सङ्ग्रह, अन्तराल कविता सङ्ग्रह, चन्द्रगर साहित्यिक पत्रिका, बिरिमफुल मुक्तक सङ्ग्रह भित्रका 101 मुक्तकको भावचित्र, तिम्रो जन्मदिनले मेरो मृत्यु तुल्यायो गजल सङ्ग्रह, हाम्रो मजेरी विविध अङ्क 35 र हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले नियमित प्रकाशित गर्ने पूर्णिमा अङ्क 28 देखि 35 सम्म मैले आवरण दिइसकेको छु र विविध अरू नाम छुटेका सङ्ग्रहहरू पनि छन्। यसै गरी यो यहाँ राखिएको यसलाई नाम दिएको छ मोती। एउटा सुन्दर नारीले लजाउँदाखेरि ओठ टोकेको बिम्ब छ यसमा हेर्दाखेरि, तर त्यसलाई हेर्ने दर्शकहरूले आफ्नो आफ्नो नजरियाले हेर्नु पनि सक्नुहुन्छ। त्यसै गरी अर्को छ यहाँ धावक। यो धावक एउटा व्यक्ति पनि हुनसक्छ। त्यसै गरी यहाँ मैले घोडाको बिम्ब बनाएको छु। यो बिम्ब चाहिँ घोडाको देखाएको छु। अब सिधै घोडा लेख्दाखेरि अलिकति ऊ होला भनेर मैले धावक नाम राखिदिएको छु। यसलाई तपाईँहरूले अरू हेर्ने मान्छेले अरू दृष्टिकोणले पनि हेर्न सकिन्छ। यहाँ विविध अरू चित्रहरू पनि त्यहाँभित्र समावेश छन्। त्यसै गरी यो अर्को छ टुक्रिएको मुटु, जहाँ त्यहाँ अघि मैले वर्णन गरिसकेँ एउटा गजल सङ्ग्रहको आवरण हो। उहाँले नाम दिनुभएको थियो टुक्रिएको मुटुमा, मलाई मेरो सङ्ग्रहलाई आवरण बनाइदिनु भनेर मैले त्यो नामबाट बनाएको हो। यो भित्र एउटा नारी छ, एउटा बच्चा छ र एउटा यहाँ सुतेको मान्छेको आकृति छ र त्यहाँ सिँगै मुटु टुक्रिएको देखाइएको छ। यसलाई तपाईँहरूले हेर्ने व्यक्तिले अरू नजरले पनि हेर्न सकिन्छ। त्यसै गरी सोचभित्र मान्छेको विविध सोच हुन्छन्, आफ्नो आफ्नो सोच हुन्छ, सोचमा पनि सोच हुन्छ, अरू सोच पनि हुन्छन्। तर यसमा यति मात्रै देखाइएको छ, एउटा व्यक्तिले, सामान्य व्यक्तिले बिहे गर्छ, बिहे गर्दा उसलाई चाहिने जोडा चाहियो नै, जोडा पश्चात उसले परिवार बनाउँछ, त्यसको बिम्ब यसभित्र छ। यसरी बुझिदिनु होला। त्यसै गरी देश एउटा म, जति बेला देशमा कहिलेकाहीँ त्यस्ता खालका घटनाहरू घट्छन्, राजनीतिक घटनाहरू, अरू विविध घटनाहरू, त्यसमा चाहिँ देश जहिले पनि रोइरहेको अवस्था छ। देश रुँदा म पनि रुन्छु भन्ने यसमा बिम्ब, त्यो खालको बिम्ब छ। त्यसै गरी अर्को रङ्गपान, अहिले वसन्त ऋतु चलिरहेको छ। यो भर्खरै बनाएको चित्र हो। यो अहिले यतिभरिमा सबभन्दा कान्छो चित्र यही हो, अन्तिममा बनाएको, 4-5 दिन अगाडि यो तयार भएको छ। यो वसन्त ऋतुलाई प्रतीक गरेर बनाएको हो। जति अब वसन्त आइरहेको छ, चलिरहेको छ, वसन्तमा विविध फुलहरू फुल्छन्, नयाँ नयाँ पालुवा उम्रिन्छन्।
अब त्यसलाई चाहिँ मैले अब यो अर्को बिम्बित तरिकाले बनाउँदाखेरि यो अलिकति यस्तो भएको छ। यसलाई तपाईँले अर्को नजरले पनि हेर्न सक्नुहुन्छ, यतिकै रङ पोखेको जस्तो पनि देखिन्छ। त्यसै गरी यो भ्रूण हत्या हामीले विविध विदेशी च्यानलहरूमा विविध पत्रपत्रिकामा पनि भ्रूण हत्या पश्चात अब त्यसलाई एउटा परिकार बनाएर खाने यो विदेशतिर कहिलेकाहीँ सुनिन्छ, त्यसलाई बिम्ब बनाएर मैले चाहिँ यो अलिकति डिसमा देखाइदिएको, डिस्प्ले गरिदिएको हो। हजुर, ताइवान अनि फिलिपिन्स यतातिर पनि सुनेको छ। यो पनि एउटा घाम अस्ताउनु अघि भन्ने एउटा गजल सङ्ग्रह, अब यो वैशाखको अन्त्य या जेठको पहिलो हप्तामा यो विमोचन हुँदैछ। यो घाम अस्ताउनु अघि उहाँले दिनुभएको नाम थियो। यसका गजलकार हुनुहुन्छ दिलीप दोषी। उहाँले त्यो नाम अनुसार मैले बनाएको हो। उहाँलाई अब ठिक लाग्यो होला, त्यही भएर उहाँले यो उहाँको आफ्नो कृतिमा राख्नुभएको छ। घाम अस्ताउनु अघि यो यस्तो छ, अस्ताउनुभन्दा यता उज्यालो छ, अब यता अँध्यारो, त्यो खालको बिम्ब बनाएको छ। त्यसमा चाहिँ उहाँको पारिवारिक ऊ पनि छ, त्यसमा घटनाहरू छन्। त्यो अब मैले भन्ने कुरा भएन, उहाँको व्यक्तिगत घटना होला। र त्यसै गरी यो पहिरोभित्र प्राण दैविक प्रकोपमा परेर घर च्यापियो, गाउँ च्यापियो, योभन्दा केही महिना अगाडि त्यसलाई बिम्ब बनाएर यहाँभित्र प्राण मान्छेहरू छन्। अब कसैको पुरै आधा शरीर छोपिएको छ, कसैले हात मात्रै निकालेर बचाउको आह्वान गरिरहेछन्, त्यो खालको छ यसमा। त्यसै गरी अर्को छ यो स्खलन, यो पनि खस्ने भन्छ, यसले पनि खसिरहेको छ। जस्तै कुनै तरल पदार्थ सिद्धिसकेपछि अन्तिम अवस्थामा एकदम झरम कि नझरम जस्तो गरेर झरिरहेको हुन्छ नि, त्यो खालको यसमा बिम्ब छ। र यसमा मान्छेको पनि आकृति पनि छ, त्यसमा उनको आँसुले अलिकति धमिलो बनाएको छ। दुईटा नारीको पछाडि चेहराको अलिकति देखाइदिएको छ चित्रमा। यता यो चाहिँ नारी के भन्छ सशक्तिकरणको अलिकति बिम्ब छ यसमा। यो रहस्य, जिन्दगी एउटा रहस्य हो। उसले आफ्नो जिन्दगी बुझ्दा बुझ्दा बुझ्दै उसले रहस्य पत्ता लाउन सक्दैन कि, त्यो खालको यसमा बिम्ब छ। यता नारीको यता अलिकति ऊ छ, यता पुरुषको ऊ छ। यहाँदेखि पुरुषको आकृति यस्तो यो छ, यता चाहिँ नारी चाहिँ मुस्काएको छ अलिकति, ओठ मात्रै नाक मात्रै अलिकति यति देखाइदिएको छु। अरू चाहिँ यो आदर्श, यसको यो चित्र बन्दै थियो, भूपेन्द्र सुवेदी सर आउनुभयो, मलाई त यही चाहियो, मेरो किताबको लागि मलाई यही मन पर्यो भन्नुभयो। अनि उहाँले चाहिँ उहाँको किताबको नाम पनि आदर्शसँग जोडिएको छ, आदर्श चिन्तन। मैले चाहिँ अब उहाँले लगिसक्नुभयो, उहाँले पारिश्रमिक दिइसक्नु भएपछि त उहाँको नाम त राख्नु परेन, त्यही कारणले यसको नामै आदर्श रहेको छ। यो आदर्श चिन्तन भनेको छ किताबमा है। अब त्यो आदर्श अब दिमागको केही भनौँ न, यसमा पनि धेरै निहालेर हेर्ने हो भने धेरै त्यस्तो खालको चित्रहरू छ। यसरी यहाँदेखि यसरी आएपछि यो मान्छेको कट यति मात्रै छ, यो कपालको सेप हो, यो नारीले यता चुल्ठो बाँध्छन् नि त्यो खालको त्यो बनाएको छ। अरू चाहिँ त्यो रङले समायोजन गरिदिएको छ। जीवन एक रथ दुई पाङ्रा, जिन्दगी चल्न दुईटा चाहियो, चाहे रथको पाङ्रा होस् चाहे जीवनको पाङ्रा होस्, त्यो एउटा त्यसरी राखेको छु नाम। यो बटुवा, बटुवा हामी नेपालीलाई सबैलाई चर्चित शब्द पनि हो बटुवा। यो चाहे दिन होस् चाहे रात हो, केही नमानेर ऊ चाहिँ हिँडिरहेको छ। उसले त्यो आफ्नो क्षितिज हेरिरहेको छ, त्यो उता कहिले कटौँ त्यो भन्ने पनि त्यो खालको छ। अब यो मौनता एउटा नारीले एउटा सोचमा। त्यसै गरी उता इन्द्रेणी, इन्द्रेणीका रङहरूलाई यसमा उ गरेको छ, समायोजन गरेको छ। अब सिधै इन्द्रेणी त जसले पनि चिनिहाल्छौँ हामी, देखिहाल्छौँ। तर यो इन्द्रेणीको रङ छ, रङ मात्रै इन्द्रेणीको, तर ऊ चाहिँ इन्द्रेणी चाहिँ छैन, अलिकति त्यो मात्रै देखाएको। अब त्यो चाहिँ यसमा इन्द्रेणी यिनीहरू यो रङ समायोजन छ। यहाँभित्र अब 4-5 जना त्यहाँ पुरुषहरूको त्यहाँ बिम्ब छ अगाडिपट्टि माथि गोल आकारमा, र त्यो अन्तिम चाहिँ वात्सल्य महिलाहरूको यो के भन्छ नारी संवेदनाहरू छ त्यसमा। बच्चा उनीहरूले सेभ गरिरहेको छ भ्रूण, माथि देख्न सक्नुहुन्छ। त्यो एउटा आफ्नो वात्सल्यको लागि भ्रूण सबभन्दा पहिला भ्रूण बचाउ अभियान जस्तो। यही हो मेरो आजको यो चित्रको कलाको यहाँहरूलाई मैले सबै बताइसकेँ। त्यसै गरी सहयोगको कुरा पूर्णिमा साहित्य प्रतिष्ठानले त पर्दा बाहिर देखाइदियो, पर्दाभित्र यानि घरभित्रको माहौल चाहिँ एकदम मलाई सहज छ। मैले काम गर्ने बेला कुनै बेला पनि मलाई चाहे लेखौँ चाहे पेन्टिङ गरौँ, मलाई प्रेरणा एकदम मिल्छ, सहयोग मिल्छ। मैले कति पनि म एकदम ऊ छु, केयरलेस छु। फेरि मैले लेखेका अथवा यो कोरेका चित्रहरू रहँदैनन्, सही ठाउँमा रहँदैनन्। सबै उनले मेरो श्रीमती धर्मपत्नी भनौँ, जीवनसङ्गिनी भनौँ, उहाँले चाहिँ मिलाएर साहित्यका टुक्राहरू एक ठाउँ एक राखिदिनुहुन्छ र चित्रहरूका जुन छ चित्र बनाएर मैले छोडेँ, बुरुसहरू सफा गरिदिने, रङहरू मिलाएर राखिदिने, अब त्यो सुकाउनु पर्ने ठाउँमा सम्म सुकाइदिने, यी सब मैले घरबाट यति सहयोग चाहिँ पूर्ण रूपमा पाइराखेको छु र आइन्दा दिनहरूमा पनि यो निरन्तरता रहने नै छ। त्यसै गरी पारिश्रमिकको कुरा गर्दाखेरि लगभग चित्रहरू 2 दर्जन क्रस होलान्। चित्रमा मैले यो दिएको आवरण कला र पारिश्रमिक पनि आइराखेको छ, सन्तोषै छु। अब यति नै एभरेज मेरो अब साहित्यलाई मैले एभरेज राखेको छैन। जब कुनै साहित्य किताबमा जान्छ भने मैले त्यसलाई म सम्मान गर्छु र उहाँले जति इच्छाले दिनुहुन्छ, रेट तोकेको छैन। र बिक्री वितरणको लागि चाहिँ अब 4000 5000 त्यो हेरेर 10,000सम्म गइराखेको छ। र एउटा के भन्छ यो बिरिम फुल मुक्तक सङ्ग्रहको लागि 101वटा भावचित्र मैले पठाएको थिएँ, जो अमेरिकाको एटलान्टा भन्ने अर्को राज्यमा त्यहाँ एउटा संस्था रहेछ, यो अनाथ बालबालिकालाई हेर्ने। त्यहाँ नेपाली 4जना नेपाली हुनुहुँदो रहेछ, उहाँमध्ये एकजना चाहिँ भनौँ न मुक्तकार हुनुहुँदो रहेछ। उहाँले त्यो मुक्तकलाई यो भावचित्र चाहिएको हुनाले मलाई पोखराबाट असफल गौतमले सहयोग गर्नुभयो उहाँले मलाई खबर गर्नुभयो। उहाँकै सहयोगले मैले त्यो चित्रहरू बनाएर पठाइदिएँ। त्यसको एक सालपछि मलाई अमेरिकाबाट पारिश्रमिक आएको 10,000 उहाँले पठाउनु भएको थियो। त्यही हो ठुलो रकम भनेको थियो। बाँकी हाम्रो नेपाल राष्ट्र ब्याङ्क क्षेत्रीय कार्यालय नेपालगञ्जका योभन्दा अगाडिका प्रमुख भीष्म उप्रेतीजीले पनि एउटा चित्र लानुभएको छ। उहाँले पनि त्यो कति 55100 जति उहाँले त्यो सहयोग गर्नुभएको छ, उहाँले चित्र लिएर। त्यसै गरी अब अरू विभिन्न ऊबाट चाहिँ 2000 4000 यसरी आइराखेको छ। त्यही हो पारिश्रमिक। रङ किन्न, बक्रम किन्न, क्यानभास किन्न, फ्रेम बनाउनलाई सहयोग गरी भइरहेछ। चित्रमा म सानैदेखि शौखिन थिएँ। एकपटक बुवाले सोध्नुभएको थियो, ठुलो भएर के गर्छस् भनेर सोध्नुहुन्थ्यो, के भन्छस् भन्नुहुन्थ्यो। म डान्सर बन्छु, गिटार बजाउँछु, चित्र बनाउँछु भन्थेँ क्या। तर त्यो मैले सिप न डान्समा मैले क्लास लिन पाएँ। त्यो एउटा त्यति बेलाको सानोको रहर तपाईँको, ठुलो भएपछि मान्छेलाई अब बाध्यताले कहीँ कता कता पुर्याइहाल्छ। अनि न गिटार सङ्गीत, गिटार भन्नु नै सङ्गीत हो, सङ्गीतमा पनि त्यति हुन सकेन। र यो कला चित्रकलामा पनि मैले यो कतैबाट मैले सिकेको चाहिँ छैन, यो आफै स्वअध्ययनले निरन्तरताले यहाँसम्म ल्याइ पुर्याएको हो। यो प्रेरणा त सबभन्दा पहिला त घर परिवारबाटै प्रेरित भएको, किन मेरो बुवाले हस्तकला गर्नुहुन्थ्यो, त्योबाट पनि हो। त्यसै गरी साथी सङ्गत त्यही अनुसार पनि हो। र जिन्दगी जीविकोपार्जन गर्ने क्रममा म जिन्दगीको 25 या 26 वसन्तमा म विदेश गएँ, खाडी मुलुकमा गएँ। त्यहाँ एक्लोपन महसुस हुने। अब साथीभाइहरू त टन्नै, म फोरमेन थिएँ, हाम्रो कम्पनी थियो लगभग 1300-1400 गाडी भएको, 1300-1400 ड्राइभर भएको कम्पनी। त्यसमा पनि 123जना हामी नेपाली थियौँ। त्यही 135जना नेपालीको एउटा डफ्फा थियो, हामीजना 17जना डफ्फाको म चाहिँ लिडर थिएँ, फोरमेनसिप पनि म आफै गर्थेँ। त्यति बेला अब साथीहरू अब टाइम पासको लागि अब कुनै बेला अब सामान लिएर गयो, 1400-1500 किलोमिटर टाढा जाने, अब त्यहाँ अब अनलोडिङको लागि क्युमा बस्नु पर्थ्यो। त्यो एक दिन दुई दिन कहिले एकछिन पनि भइहाल्थ्यो। त्यो अवस्थामा टाइम पासको लागि कि कलम चलाइयो कि ब्रुस चलाइयो, यही दुईटाको एक्लोपनको कारणले यो निरन्तरता बढिरह्यो। साहित्यमा पनि मैले कलम चलाइराखेँ र यो कलामा पनि ब्रुसहरू चलाइराखेँ, त्यसैको प्रतिरूप पनि हो यो। र यसलाई विशेष गरेर अहिले यहाँसम्म ल्याइ पुर्याउन हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको विशेष योगदान छ। उहाँहरूसँग यदि म अहिले 68 साल यता उहाँहरूसँग एट्याच हुन्थेन भने यो चित्र सायद हुन्थेन होला। उहाँहरूको प्रेरणा थपिँदै गयो। त्यस सँगसँगै साहित्य पनि 2070मा मैले साहित्य एउटा गजल सङ्ग्रह नेपाली साहित्यमा मैले दिएको छु। यही हो मेरो सङ्घर्षको कहानी, यो चित्रको कहानी र साहित्यको कहानी। धन्यवाद।